रश्मि पनेरुको सपोर्टमा बोल्ने जो जो मान्छेहरू छ नि, त्यो चाहिँ सबै त्यही क्याटेगोरीको मान्छेहरू हो जस्तो लाग्यो मलाई चाहिँ। एकदमै धेरै दुःख लाग्यो यस्तो यस्तो त्यो राम्रो एकदमै भिक्टिमलाई पनि सपोर्ट नगरेर देख्दा चाहिँ यो बेलामा चाहिँ एकदमै धेरै के म यस्तो धेरै बोल्ने मान्छे पनि होइन, यस्तो मिडियामा आएर मान्छेहरूको त्यो के के भइरहेको छ त्यो चासो दिने मान्छे पनि होइन। यो चाहिँ एकदमै धेरै चाहिँ चासोकै विषय भयो अहिले आएर चाहिँ होइन। यो रश्मि र योगेन्द्रको कुराहरू जति जति चलिरहेको छ यो टिकटकमा, मान्छेहरूले आफ्नो तर्कहरू दिइरहेछन्, यताउता भनिरहेछन् होइन। तर मलाई एकदमै चित्त नबुझ्या त्यो रश्मिले चाहिँ त्यो योगेन्द्रको एकदमै पैसासँग मात्र नभए कि पैसा त त्यो छुट्टै भयो, उसको त्यो बिहा गरेर गयो पैसाको त्यो छुट्टै भयो क्या, पैसाको विषय छुट्टै भयो, उसको इज्जतसँग खेलेको छ, भावनासँग खेलेको छ, उसको समाजमा हुनुपर्ने त्यो सबै त्यो जे जे आफ्नो पर्सनालिटिज केही पनि छैन क्या उसको योगेन्द्रको चाहिँ। अब मान्छे त्यसै, केटा मान्छे त्यसै, उसको केटा मान्छेको मन त्यसै ढुङ्गा हुँदैन क्या, बुझ्नुभयो नि। उसलाई केही न केही धेरै नै पिर परेपछि मात्र ऊ ढुङ्गा भएर आउने हो क्या। त्यही भएर योगेन्द्र पनि त्यसै गरी आएको हो मिडियामा आउँदैन थियो होला ऊ पनि। यदि उसले मिलाउनको लागि धेरै कोसिस गरेको थियो, हजुरहरूले त्यो योगेन्द्रले सेयर गरेको त्यो च्याटहरू पनि हेर्न सक्नुहुन्छ, कति धेरै इग्नोर गरेको छ। अघि मैले एउटा भर्खरै त्यो एउटा टिकटक हेरेको थिएँ कि एउटा त्यो युएसमै बस्ने रहेछ नि, त्यो के भन्छ त्यो सेलिब्रेटी होइन, त्यो छाडा बेटी होइन, उसको त्यो छाडा पुरै भिडियोहरू सबै छाडामै हुन्छ, छाडा नबोली उसको भ्युज नै आउँदैन होइन। त्यसले के भनेको छ पुरै थर्काएर, योगेन्द्र भाइ के हो विदेशमा 8 घन्टा मात्र 8 घन्टा काम गर्नुपर्छ, 8 घन्टा काम गरेर घर जानु पर्यो, खाना खानु पर्यो, ए गर्नु पर्यो, यताउता गर्नु पर्यो। ल ठिक छ, तैँले काम गरिस्, 8 घन्टा काम गरिस् होइन, ल दिन एक दिनको 20 घन्टा छुट्याइदिए कि तेरो लागि, आफ्नो लागि 20 घन्टा छुट्याइदिए, अनि तेरो आफ्नो पोइको लागि, आफ्नो बुढाको लागि 1 घन्टा 10 मिनट पनि टाइम हुँदैन तँसँग भन्दा, एटलिस्ट 10 मिनट पनि टाइम हुँदैन तेरो बुढासँग। त्यो त बोयफ्रेन्ड पनि होइन, आफ्नो बुढा हो, लभ गरेर बे गरेको बुढा हो यहाँ त्यो योगेन्द्र त। के बोल्या तैँले त्यो? अनि त्यसपछि त्यो के भन्छ अर्को युएसमै बस्नुहुन्छ क्या अरे उहाँ एउटा, मलाई चाहिँ टिकटकको गृहमन्त्री भन्न मन लाग्छ उहाँलाई चाहिँ होइन। उहाँलाई थाहा नभएको कुराहरू केही पनि थाहा हुँदैन, कपाल झप्पै फुल्याएको नि, युएसमै बस्नुहुन्छ होला सायद उहाँ पनि। उहाँले के भन्नुभएको छ, उहाँबाट यस्तो एक्सपेक्टै थिएन क्या, उहाँलाई फेरि थाहा नहुने कुराहरू केही हुँदैन। अनि त्यसपछि त्यो भ्युजको लागि त्यो मेरो एकपल्ट भाइले यस्तो लेखेर पठायो, एउटा बहिनीले यस्तो लेखेर पठायो, त्यस्तो यस्तो भिडियो हाल्नुहुन्छ नि। उहाँले के भन्नुभएको छ, ल रश्मि छोरी आफ्नो मेन्टल हेल्थको ख्याल गर, अरूको कुरा नसुन रे। अनि what about छोरा? जहिले तिमीहरू छोरीहरू मात्र पीडित हुनुपर्ने हो यस विषयमा चाहिँ, तिमीहरूको अधिकार चाहिँ छ पायो भन्दैमा अनि जति जे जे गर्दा पनि पाइने हो तिमीहरूले चाहिँ। छोरा मान्छे चाहिँ पीडितै हुँदैन, उनीहरूको चाहिँ मन चाहिँ ढुङ्गै हुन्छ हो मनमा चाहिँ। तिमीहरू छोरी मात्र, छोरी मान्छेले चाहिँ जे सुकै गरोस् तिमीहरू नै पीडित हुनु पर्यो होइन त। के बोल्या त्यस्तो, के बोल्या, अलिकति त्यो पीडितको भनेर थाहा हुँदैन। त्यसपछि त्यही छाडा बेटीकोमा चाहिँ भिडियोमा चाहिँ त्यही उसलाई रश्मिलाई सपोर्ट गरेको भिडियोमा चाहिँ हाम्रो एउटा नेपालको एकदमै ठुलो सेलिब्रेटी, क्या ठुलो सेलिब्रेटी, एकदमै सेलिब्रेटी भन्दा पनि सिङ्गर उहाँ होइन, एकदमै धेरै उहाँको नि यस्तै यस्तै काण्ड आएको थियो नि त पहिला। सो उहाँले चाहिँ एउटा के लेख्नु भएको छ भने कमेन्ट लेख्नु भएको थियो, त्यो देखाएको थियो, त्यो कमेन्टमै गरेर हेरेको त होइन मैले, तर यस्तो ट्रोलहरूतिर देखाएको थियो होइन, मिमहरूतिर मान्छेहरूले बनाएको थिए। त्यसमा के भन्नुभएको छ उहाँले, यदि केटा मान्छेले माया गर्छ भने पागल नै म्याड नै भए पनि यतिसम्म चाहिँ गर्दैन अरे। अनि तिमीले चाहिँ कतिसम्म गर्यौ त्यो मान्छेलाई भन त, अस्ट्रेलियामा बस्ने तिम्रो एक्स बुढालाई कतिसम्म गर्यौ तिमीले, त्यो सोचेको छौ? आफ्नो आङको चाहिँ पहिला भैँसी पनि नदेख्ने, अरूको आङको चाहिँ त्यो क्या क्या छ जुम्रा भनेर खोज्दै हिँड्ने तिमी, अलिकति को पीडित भनेर यति धेरै उसले सेयर गरेको छ यार, उसको स्टोरी एकदमै धेरै पुरै मैले त्यो रिसर्च गरेर यति धेरै लाग्यो कि म मिडियामा आएर यति धेरै बोल्ने मान्छे होइन। सहीलाई सही, गलतलाई गलत त भन्न सिक न यार। जहिले पनि तिमीहरू छोरी मान्छे मात्र पीडित हुने होइन नि त, हामी पनि पीडित होला नि त, छोरा मान्छेहरू पनि। सो योगेन्द्रलाई चाहिँ एकदमै धेरै सपोर्टको खाँचो छ गाइज, प्लिज एभ्रिबडी है, को को हुनुहुन्छ, कता कता हुनुहुन्छ, प्लिज सबैले सपोर्ट गरिदिनुहोस्। अनि यो अरू अरू पहिला पहिला त के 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 यस्तो यस्तो काण्डहरू आयो भनेदेखि पुरै एकैचोटि त्यो भिडियोहरू बनाउने मान्छेहरू पनि देखियो होइन। अहिले त उसको लागि प्रायः धेरै त्यस्तो खासै भिडियोहरू बनाएको पनि देखाएन। प्लिज योगेन्द्रको लागि हामीले एकदमै धेरै सपोर्ट गर्नुपर्छ गाइज, आफूले सकेको ठाउँबाट चाहिँ होइन। सो यस म चाहिँ त्यही भन्न चाहन्छु। यति चाहिँ कुरा याद गर सबैजनाले होइन, केटी मान्छे मात्र सधैँ पीडित हुँदैन, केटा मान्छे पनि पीडित हुन्छ।
यो माथिको फोटो हेरे कि हेरेन? यो माथिको फोटोको यो राँडी केटीको लाग्दा हामीहरू केटी मान्छेहरूको, हामी छोरी मान्छे विदेशको छोरी मान्छेहरूको पनि बेइज्जत भयो यार यो राँडीको लाग्दा। रिस उठ्ने भनेको यो राँडीको लाग्दा हाम्रो पनि बेइज्जत भयो भने होइन। योलाई चाहिँ के अचम्म हो भनेको, हँ? न यसलाई चाहिँ क्या लाग्यो हो भनेको? यो राणालाई चाहिँ त्यो पाकिस्तानसँग क्या ठुलो हुने खाना लाग्यो यो राणा? रिस उठ्दा यार यसको लाग्दा हामी छोरी मान्छेको पनि बेइज्जत भयो भने हो कि नै भन्नु त ल दिदीबहिनीहरू? कस्ती राँडी रहेछ भनेको यार। त्यत्रो श्रीमानले तँलाई त्यत्रो विदेश पुगाएको बिर्सिस? तेरो लागि श्रीमानले कता धायो होला, कतिको खुट्टा बढ्यो होला, कतिलाई ढोग्यो होला, त्यो बिर्सिस त राँडीले? लाज नभए कि ठुक्क राँडी, तेरो लाग्दा थाहा छ किन हामी नेपाली दिदीबहिनीहरूको बेइज्जत भयो तेरो लाग्दा। सबै छोरी मान्छे विदेश गएको छोरी मान्छे यस्तै त हुन् भन्ने नाक गयो। कस्ती लाज छडी राँडी रहेछ कि यो त। तेरो लाग्दा हामी छोरी मान्छेहरूको पनि बेइज्जत भयो।
अब हुन त त्यस्तो होइन कि, तर पनि होइन, नेपालीको छोरीहरू त हेर त, नेपालीको छोरीहरू यस्तै हुन्छन् भन्ने बाटो बनाइस् कि तँलाई हामीलाई थाहा छ। तँ सुन, लाज नभयो कि नकचडी। यो रानीलाई त सबै गाली त गर यसलाई। त्यो पाकिस्तानीको के यत्रो थियो, यत्रो खान लाथी। अब नेपाली हाम्रा दाजुहरूलाई त बिचरा डरै छ भनेको, अब यसको लाग्दा हामीलाई पनि डर।
केटी भएर पनि केटीलाई नै किन यति धेरै भनी भनेर दुःख नमान्नु दिदीबहिनीहरू। तर मलाई चाहिँ अरूमा एकदमै धेरै डिपेन्ड हुने केटीहरू मन नै पर्दैन भने, सबै होइन, तर अहिलेको हाम्रो दिदीबहिनीहरू चाहिँ एकदम धेरै डिमान्डिङ, लेजी पनि त्यस्तै देख्छु कि मैले। आफ्नो बोयफ्रेन्ड हस्बेन्डबाट चाहिँ एकदमै धेरै एक्सपेक्ट राख्ने कि जे पनि बोयफ्रेन्डले किनिदिनु पर्ने, चिया खाएको पैसा पनि बोयफ्रेन्डले पे गर्नुपर्ने। हामी केटी मान्छेको हेबिट चाहिँ अलिकति टाउको दुख्यो, पेट दुख्यो भने पनि हामीले भनिहाल्छौँ, तर केटा मान्छेहरूले यति दुःख गर्छन् है, आफ्नो लाइफ नै रिस्कमा राखेर कति काम गरेर उनीहरूले पैसा कमाउँछन्, तर कहिले पनि भन्दैनन् कि मलाई यस्तो दुःख भएको छ, मैले यति धेरै दुःख गरेँ भनेर भन्दैनन् क्या। उनीहरूको त्यो दुःख कसले बुझ्दिने होइन। अनि कुनै केटा अलिकति धनी देखियो, पैसा देखाउन थाल्यो, अलिअलि केही गिफ्ट किनेर दिन थाल्यो, फ्लर्टिङ लेभल हाई गराउन थाल्यो भने आफूभन्दा लाइक एजमा अङ्कल जस्तो किन नहोस्, कसैको हस्बेन्ड किन नहोस्, कसैको बाउ किन नहोस्, हे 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 गरेर हाम फालिहाल्ने के कति केटीहरू त। ओ my God, पैसा भनेपछि आफूले दुःख गरेर म पनि केही गर्छु भन्ने चाहिँ एकदम कम हुनुहुन्छ क्या। आफूले कमाउन सिक्नु अनि बल्ल थाहा हुन्छ पैसाको भ्यालु कति हुन्छ भनेर। कुनै पनि रिलेसन पछिसम्म राम्रै हुन्छ भन्ने हुँदैन, कहिलेकाहीँ राम्रो सोचेको मान्छेसँग पनि रिलेसन ब्रेक हुन सक्छ फ्युचरमा। त्यो बेलामा आफू सेपरेटै भएर बस्नु पर्यो भने पनि आफ्नो फ्युचर त सेक्योर हुन्छ नि। यदि हाम्रो हातमा सिप छ, हामी आफैले अलिकति भए पनि फाइनेन्सियली इन्डिपेन्डेन्ट छौँ भने हाम्रै लाइफ सेक्योर हुन्छ के। सधैँ सबै कुराहरूमा केटाले नै गर्नुपर्छ भन्ने हुँदैन। आफूलाई बिजी बनाउनुहोस्, दुई चार पैसा कमाउन सिक्नुहोस्। आफूलाई परिस्थितिले मिल्दैन, आफ्नो त्यो गर्नै मिल्दैन भने हस्बेन्डले कमाएको पैसा चाहिँ सही सदुपयोग गर्नुहोस्। केटाहरूलाई चाहिँ यति धेरै प्रेसर पनि नदिनु है, उनीहरू पनि मान्छे हो, उनीहरूलाई पनि गाह्रो हुन्छ, हामीले बुझिदिनुपर्छ। त्यही भएर आफू इन्डिपेन्डेन्ट हुनुहोस्, सबैका लागि राम्रो हो। फर्स्टमा त तपाईँकै लागि राम्रो हुन्छ, अनि हस्बेन्डको पार्टबाट पनि राम्रो हुन्छ, उसलाई पनि केही कुरामा सपोर्ट हुन्छ। तपाईँलाई आफूलाई के के आफूमा खर्च गर्न मन लाग्छ ढुक्कका साथ गर्न सक्नुहुन्छ होइन। त्यो आफ्नो पैसामा रमाउनुको मजा छुट्टै हुन्छ। एकदम अरूमा डिपेन्ड हुने, अरूलाई प्रेसर दिने अनि बिचरा लोयल मान्छेहरूलाई धोका दिने काम चाहिँ नगरौँ। यदि तपाईँको पार्टनर चाहिँ तपाईँसँग लोयल छैन, माया गर्दैन, रेस्पेक्ट गर्दैन भन्ने त त्यस्तोलाई कटअप नै गर्नुहोस् भन्छु मैले। म त्यस्तो कुरामा पनि रिलेसन जोगाएर बस्नुहोस् मैले कहिले पनि भन्दैन। अहिलेको झन् दिदीबहिनीहरू ट्यालेन्ट फरवार्ड हुनुहुन्छ, जति नै तपाईँ राम्री हुनुहुन्छ अथवा राम्री बन्न खोज्नुहुन्छ त्यति नै आफूलाई पनि डेभलप गर्न सिक्नुहोस् अनि आफूलाई इन्डिपेन्डेन्ट बनाउन सिक्नुहोस् र केटा मान्छेहरूलाई धेरै प्रेसर चाहिँ नदिनुहोस् है त। बाई।
सामाजिक सञ्जालमा छताछुल्ल भएको एउटा घटना, श्रीमतीले कमायो भने रमाउनपट्टि लाग्छ अरे, श्रीमान कमायो भने जमाउनपट्टि लाग्छ अरे। एउटा छोरी मान्छेको जिन्दगीमा बुझ्ने र समझदारी छोरा मान्छेको आगमन भयो भने छोरी मान्छेको जिन्दगी रानीमय हुन्छ अरे। एउटा छोरा मान्छेको जिन्दगीमा बुझ्ने र समझदारी समय अनुसार चल्ने छोरी मान्छेको मात्रै आगमन भयो भने छोरा मान्छेको जिन्दगी राजामय हुन्छ अरे है। अनि छोरा मान्छेले कमायो भने घर परिवार कसरी राम्रो बनाउने, कसरी उत्कृष्ट बनाउने, कसरी मेरो श्रीमतीलाई सुख दिने, घर परिवारमा कसरी मैले कसैको नजरमा उसलाई नगिराउने भन्ने सोच छ अरे छोरा मान्छेले। छोरी मान्छेले कमायो भने मैले गर्दाखेरि भएको हो, मलाई चाहिँ सबैले मान्नुपर्छ, मैले गर्दाखेरि यो घरको सबै कुरा भएको भन्छन् रे है। सबै मान्छेमा त्यस्तो कुरा लागु हुँदैन है। अनि सबै मान्छेमा पोजिटिभ कुरा मात्रै आउँछ भन्ने पनि छैन, सबै मान्छेमा नेगेटिभ कुरा आउँछ भन्ने मात्रै पनि छैन। किन भन्दा एउटै आमा बुवाले पाएका छोराछोरी त बराबरी नभएर, सोचे जस्तो नभएर, भने जस्तो नभएर, गरे जतिको नभएर बाबुआमालाई कति टेन्सन हुन्छ भने यो त संसारभरिको ओपिनियन राख्ने ठाउँ भएको छ टिकटक होइन, यो सामाजिक सञ्जाल। आफ्नो आङमा जुम्रा हिँडेको नदेख्ने, अर्काको आङमा भैँसी हिँडेको देख्ने हामी नेपालीहरू है। तर सबैको घरमा त्यस्तो लागु हुँदैन। हामीले पनि एक्सेप्ट गर्न सक्नुपर्छ हाम्रो गल्ती के छ। हामीले हाम्रो गल्ती एक्सेप्ट गर्न जहिलेसम्म सक्दैनौँ नि तहिलेसम्म हामी कहिल्यै पनि प्रगति गर्न सक्दैनौँ। अनि अर्को कुरा, तपाईँले पैसामा कुरा मिलाउन खोज्नुभयो भने जिन्दगी डामाडोल, साँच्चीकै भनेको पैसाको मुख कालो हुन्छ।
अनि यो पाकिस्तानीको आइडी हो। यो पाकिस्तानीले आइडी किन लुकाएर राख्यो त? यो केटी, यो जुन बहिनीको भिडियोहरू त्योसँग बनाएको टन्नै भिडियो छ क्या, छ, त्यही भएर त लुकाएर राख्यो त, आइडी गोप्य बनाएर राख्यो। यो बहिनी 100% गलत छ क्या, 100% गलत छ, यो सही छैन। आफ्नो बुढोले यत्रो माथि कमेन्टहरू त्यहाँ हेर्नु न, वाट्सएपको म्यासेजहरू हेर्नु, त्यति मजाले माया दयाले कमेन्ट गरिराखेछ होइन, म्यासेज गरिराखेछ, तर यसले सिधै इग्नोरै गरेकी छ क्या। अनि यो पाकिस्तानीसँग लागेर होइन, त्यो जुन दिन भाइले, यो भाइले जुन दिन भिडियो एउटा कति 5 मिनटको 6 मिनटको ऊ निकालिदियो नि, त्यो दिन निकालेको दिन, सोसियल मिडियामा निकालेको दिन, त्यसको राति यो पाकिस्तानले आइडी गायब बनायो क्या। त्यो टिकटकहरू सबै आउँदाखेरि मैले सर्च गर्दाखेरि खोलिएको थियो, मैले हेरिनँ, मजाले च्याल पाइनँ, अब यही हो कि भन्ने जस्तो भयो, मैले माथि माथि मात्रै हेरेँ। भोलिपल्ट फेरि मैले मेरो मन भुल्यो कि पक्कै यस तलैसम्म गएर हेर्छु भनेर हेरेको, ए प्राइभेट गरिसकेछ, प्राइभेट गरिसकेछ। यसले भिडियो चाहिँ यससँग मजाले बनाएर यसले राखिराखेछ पाकिस्तानीले होइन। तर यो केटीले जुन यो बहिनीले छ नि, यसले भोलि पर्सि अहिले त त्यो पाकिस्तानले मन चोर्नलाई उहाँ बसुन्जेललाई युज मात्रै गरेको हो क्या, युज मात्रै गरेको। भोलि जाने त उसले उसको घरमा बुढी छ, सबै थोक छ, छोराछोरी छ होला होइन, अनि सिधै यसलाई लात हानेर खेल्ने हो क्या। अनि जाने यो कहाँ नाडीको किरा हो, कसैले पत्याउँछ यस्तो जाँठेले? पाकिस्तानसँग सुतेर हिँड्नेलाई कसैले पत्याउँदैन। आफ्नो बुढोले त यत्रो दुःख गरेर, खर्च गरेर, मेहनत गरेर होइन, लुन त जाओस्, पढोस्, कमाओस्, भोलि पर्सि छोराछोरीको भविष्य बनोस् भनेर बुढोले त्यो सोचेर पठाइदियो। तर मलाई त पठाइदिएको बुढोले पाकिस्तान सुत्न पो रहेछ भनेर डङ्ग उत्तानो परेर सुतेर हुन्छ भनेको के। यहाँ उत्तानो परेर सुतेर पनि हुन्छ पाकिस्तानीसँग, सुत्नै त गएको हो त। अनि यसले भनिराखेको छ कि, यसको पनि मैले भिडियो हेरेको, यसले भनिराखेको छ मलाई मेरो एकाउन्टमा आज पैसा 1000 रुपियाँ हालिदिएको, अनि भोलि बिहान मैले फेरि क्यास तिरेको भन्छ। भोलि आज पैसा नभएको भोलि चाहिँ क्यास कसरी भयो त ओइ बहिनी, ओइ तैँले यसको जवाब दे त। आज क्यास पैसा नहुँदाखेरि उसले पाकिस्तानले हालिदियो, भोलि चाहिँ तैँलाई क्यास कसले दियो? भगवान्ले दियो? कुरा पनि कस्तो गर्छस् हौ त यार, अलि पत्याउने कुरा गर्न। तेरो भिडियोमा कुनै पनि सही कुरा छैन, त मान्छे नै सही छैनस्, तेरो अनुहार राम्रो मात्रै भएर के पूजा गर्नु घन्टा यहाँ? अहिले चाहिँ क्यास पैसा थिएन, अनि मेरो एकाउन्टमा उसले हालिदियो, अनि मैले फी तिरेँ, अनि भोलिपल्ट चाहिँ मैले क्यास दिएँ भन्छ यार, लाज लाग्दैन? मैले के बोलेँ भनेर तैँले मजाले बुझ्छ त्यहाँ, एकपल्ट दिमागलाई गहिरो बनाएर सत्यता यो हो भनेर भन् त ल। जे बोल्दै पनि हुन्छ कि छोरी मान्छेको मुख छ भन्दैमा प्याट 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 गर्दै सबै कुरा हुन्छ ठिक, त्यो हुँदैन। त्यसरी मान्छेले हेर्छन् नि, त 100% गलत छेस् होइन। तिमीहरू अब त मिल्न त अब तिमीहरू मिलेर केही फाइदा छैन, यत्रो सोसल मिडियाभरि दुनियाँले थाहा पायो। तर जे जे छ त्यो भाइले पैसा मागेको छ नि, त्यो पैसा आएर कानुनी बाटोबाट चालेर रिप्लाई गरिदियो। त्यो पैसा तैँले रिप्लाई गर्नै पर्छ। तैँले अर्काको घरबार बिगारेर हिँडेकी छस् के त, एउटा पाकिस्तानीसँग लागेर आफ्नो घर त बिगाडिस् बिगाडिस्, तर त्यो बाउआमाले, तेरो बाउआमाले उतापट्टिको यो बुढो यो भाइको बाउआमाले केही खाइदिएका थिएनन्, केही लगाइदिएका थिएनन् क्या, तिनीहरूलाई शुद्ध गाली परेछ यहाँ अहिले। आमा बाउ भनेको भगवान हो, तेरा कारणले गर्दाखेरि यी दुईपट्टिकै बाबुआमाले गाली खाएका हुन्, थाहा छ? तेरा कारणले, त पाकिस्तानीसँग बस्नको कारणले, अनि तेरो बोलीको कुराले, त्यो बोलीको कुरामा सत्यता नभएको कारणले गर्दाखेरि ती निर्दोष बाबुआमाले गाली खानु परेको छ। तेरै बाबुआमा पनि र यही भाइको बाबुआमाले पनि गाली खानु परेको छ क्या। यहाँ दुनियाँको फोटो ल्याएर पुरै सोसल मिडियाभरि भाइरल गरिदिएको छ। ती निर्दोष बाबुआमाले के खाइदिएका थिए, के लगाइदिएका थिए र यत्रो गाली र चर्चा बेइज्जत बनाइदिएको, एउटा इज्जत नराखिदिएको। कम्तीमा बाबुआमाको इज्जत जान्छ भन्ने तँलाई थाहा थिएन त्यतिखेरसम्म? मैले घरको बुढो छोड्नु हुँदैन, घरको बुढोलाई मैले माया गर्नुपर्छ, म यही बुढोले पठाएर यहाँसम्म आएँ भनेर सोच्नु पर्दैन त तैँले? अनि तैँले बोलेको जति एउटा भिडियोमा सत्यता पनि छैन। अनि गर्न चाहिँ के खोजे कि यार तैँले? तुरुन्त आएर नेपालमा तैँले कानुनी बाटो गरेर यो भाइलाई पैसा रिप्लाई गरेर डिभोर्स गरेर जा जानु छ जहाँसुकै, तर यो भाइलाई मर्ने बाध्यता नबना। भोलि मर्ने बाध्यता यो भाइलाई बनाइस् भने त नेपाल नछिरे हुन्छ, तँलाई सबले जगाटेर बाटैमा मारिदिन्छ। यति कुरा याद गर। त्यही भएर त कानुनी बाटोमा गएर उसँग कन्ट्याक्टमा आएर तिमीहरू सल्भ गर, यो जसरी हुन्छ सल्भ गर। यो सोसियल मिडियाभरि हेर्नु भएन, केही टाइम पास गर्नको लागि हामीले सोसियल मिडिया चलाएको हो, तर तिमीहरूको यो गनगन गनगन सुन्नको लागि होइन। जसले पनि बनाइराखेको छ भिडियो, जसले पनि बनाइराखेको छ, बोल्नै नजान्नेले पनि भिडियो बनाइराखेको छ। त्यही भएर तिमीहरू सतर्क भएर आएर तिमीहरूको यो मुद्दा सल्भ गर है बहिनी, तिमी आएर सल्भ गर, यो भाइको पैसा रिटर्न देऊ। उहाँलाई पठाइदिन्छु भन्नेको कुरा होइन कि नेपालमै आएर कानुनी प्रोसेस गरेर अनि के चाहिएको हो, उसको कति पैसा हो, सबै थोक मिलाएर अनि जाऊ। तिमी पाकिस्तानीसँगै जाऊ या पाकिस्तानको देशमा जाऊ, जहाँसुकै जाऊ, गएर बस मजाले, त्यो राम्रो हुन्छ। तर तिमीले यो भाइलाई मर्ने बाध्यता बनाएर भोलि तिमीले नेपालको नाम पनि नसम्झे हुन्छ। तिमी नेपालमै हुर्क्यौ, तिम्रो बाबुआमा नेपालमै छ, तर भोलि तिमीले यो नेपालमा मुख देखाइसक्नु हुँदैन। फेरि तिमीलाई सबले भेट्यो भने थु थु गर्छन्। यति कुरा याद गर। अझै पनि इज्जत बचाउने तिम्रो हातमा छ। अझै पनि तिम्रो इज्जतको लागि, बाबुआमाको इज्जतको लागि अझै पनि तिम्रो सोच बदलियो भने अझै पनि टाइम छ। भोलि टाइम मरिसकेपछि केही फरक पर्दैन, तिम्रो त ऊ नालीको किरा भन्दा नि गएको हुन्छ। त्यही भएर सोच, बुझ, अझै पनि आऊ फर्केर र भाइलाई यो कानुनी बाटो प्रोसेसबाट मिलाइदेऊ तुरुन्त। यो पाकिस्तानीको आइडी खोल्न लगाऊ। यही नै हो हाम्रो शुभकामना।
यो नाकेले चाहिँ अधिकांश नेपाली दिदीबहिनीहरू नेपालमा बिहे गरेर विदेशमा गए पछाडि बङ्गाली पाकिस्तानीसँग लाग्छन्, आफ्नो घरबार बिगार्छन्, विदेशमा गए पछाडि नेपालमा भएको बुढो बिर्सिन्छन् भनेर भनेको रहेछ। अनि यो चाहिँ छोरी मान्छेले मात्रै गर्छन् होला होइन नाके? यो नाके पनि ठिकै लाग्थ्यो मलाई होइन, तर जो कोहीले छोरी मान्छेलाई मात्रै गलत देखाइरहेछ है यहाँनिर चाहिँ होइन। अनि यो न्यायाधीशले भनिरहेछ कि रश्मि पनेरुको विषयमा धेरै कुरा गरिरहेछ, म चाहिँ केही बोल्नै चाहेन वास्तवमा होइन। दुई पक्ष कुरा नबुझिकन बोल्ने अधिकार कसैलाई पनि छैन भाइ। हेर सो पहिला होइन, तिमी जतिसुकै फलोवर्स होस्, तिमी जतिसुकै भाइरल होस्, तिम्रो त्यो फलोवर्स यहाँनिर काउन्ट हुँदैन है। यहाँ को गलत छ, जसले भोगेको छ र जसले पीडा दिएको छ, जो पीडक छ र जो पीडित छ, त्यो दुइटालाई बाहेक कसैलाई पनि थाहा छैन। अनि तिमी अर्को कुरो जज नबन, म चाहिँ यति भन्न आएको होइन। अनि फाइनली एलिना चौहानले पनि मेरो भिडियोमा कमेन्ट गर्नुभएको रहेछ, एकदमै खुसी लाग्यो होइन, एकदमै खुसी लाग्यो। उहाँ पनि एकदम पीडित मान्छे हो। खैर म न्यायाधीश होइन, तर मलाई लाग्छ पीडामा हुनुहुन्छ होइन, उहाँलाई म सम्मान गर्छु। उहाँ हाम्रो छिमेकी चेली हुनुहुन्छ होइन। त्यस्तै कसैको जिन्दगीमा होइन, कसैको जिन्दगीको वास्तविकता नबुझी तिमीहरूलाई बोल्ने अधिकार चाहिँ छैन है। जसरी एउटा नारीको चरित्रमा औँला उठाइरहेछौ, सोचेर औँला उठाउने गरेर त्यही ठाउँमा तिम्रो दिदीबहिनी पनि पर्ला, अनि तिम्रो दिदीबहिनीले पनि तिम्रो ज्वाइँलाई चाहिँ त्यस्तै गर्यो भने त्यस्तै भन्छौ। तिम्रो टाइम नेपालको र युएसको टाइम मिल्दैन क्या, एउटै टाइम हुँदैन। अनि त्यति साह्रो शङ्का लाग्छ भने किन पठायो त नि विदेश होइन? एउटा श्रीमान श्रीमतीको सम्बन्ध भनेको नि विश्वासको सम्बन्ध हुन्छ होइन, धेरै कुराहरू हुन्छ। जब शङ्का नै लाग्छ भने किन पठाएको त होइन, किन पठाएको त? नेपालमै राख्न पर्थ्यो, आफू जान पर्थ्यो होइन। त्यस्तो त्यति साह्रो निच सोच छ, त्यति साह्रो शङ्कालु सोच छ भने चाहिँ तिमीहरूले बिहे नै नगर, जिन्दगीभरि राँडै बस्छ न के भयो र होइन। तिमीहरूलाई स्वास्नी पनि चाहिएको छ, फेरि कोहीसँग नबोलोस् भन्ने पनि चाहिएको छ, त्यति साह्रो शङ्का छ होइन। अनि अब उसले भनिरहेको पनि छ होइन, मेरो साथी हो, अब पाकिस्तानी गीतमा भिडियो बनायो अरे, अब रिजन हेर न, वाह कति आनन्द है। पाकिस्तानी गीतमा भिडियो बनायो मतलब त्यो पाकिस्तानीसँग लाग्यो, बङ्गाली गीतमा भिडियो बनायो मतलब त्यो बङ्गालीसँग सुतिसक्यो होइन, अरबीसँग भिडियो बनायो अरबीसँग लागिसक्यो होइन त। अनि उता युगान्डातिरको केन्यातिरको अफ्रिकन सङमा लाग्यो गीत भिडियो बनायो भने पनि त त्यतैतिर लाग्यो होला नि त होइन त। मतलब उसको आफ्नो के चिजमा खुसी मिल्छ त्यो गर्नै पाएन उसले होइन। अनि विभिन्न एआई युज गरेर दुईजनाले चुम्बन गरेका विभिन्न खालका चाहिँ गाला जोडेका फोटोहरू ल्यायो, कति सजिलो छ होइन कोही एकजना छोरी मान्छेलाई गलत बनाउनलाई। होला ऊ आफ्नो ठाउँमा गलतै होलिन् होइन, तर है यदि गलत छिन् भने कानुन छ, न्यायालय छ, अड्डा अदालत छ, त्यो टिकटकमा रोइलो फैलाइरहनु पर्ने र एउटा नारीको चाहिँ चरित्र हत्या गरिराख्नुपर्ने के छ, खास कारण के छ? यस्ता धेरै नारीहरू छन् हाम्रो समाजमा जुन चाहिँ समाजले तँ यस्तो उस्तो यस्तो उस्तो भनिरहेछ, जबकि न्यायालयले नै त्यो नारी चाहिँ उनको केही गल्ती छैन, उनी एकदम होइन स्वस्थ छिन्, पवित्र छिन् भनिरहँदाखेरि पनि कोही व्यक्तिहरूले चाहिँ यसरी चाहिँ सामाजिक सञ्जालमा ठुलै आफूले आफूलाई क्रिएटर सम्झिनेहरूले चाहिँ त्यो नारीको बार बार चरित्र हत्या गरिरहेछ अनि बिचरा उनीहरू लाचार भएर त्यो शब्दहरू सुन्न बाध्य भइरहेछन् कि। यसमा चाहिँ तिमीहरूले थोरै ध्यान दिनुपर्छ है। भोलि त्यो ठाउँमा तिमीहरूको दिदीबहिनी पनि पर्न सक्छ। यो कुरालाई चाहिँ थोरै मनन गर।
पहिले पहिलेका बुढापाकाहरूले छोरी मान्छेलाई पढाउनुहुन्न, छोरी मान्छे बोल्यो भने पोथी बाँचेको राम्रो होइन है भन्थे क्या। त्यस्तै सोच भएका मान्छेहरू अझै पनि छन् क्या। समाज भाँड्ने भनेको समाजमा विकृति ल्याउने, समाज बिगार्ने, घरेलु हिंसा गर्ने, महिला हिंसा गर्ने भनेको नै यस्तै सोच भएका मान्छेहरूले हो क्या। यस्तै सोच भएका मान्छेहरू अचेल पनि धेरै छन् क्या। छोरी मान्छेलाई पढाउनु हुन्न भन्ने नेपाली समाजका केही ठाउँहरूमा यो परम्परा अझै पनि कायम छ क्या। अचेल बुढाबुढीको झगडा पर्यो, सम्बन्ध विच्छेदका घटनाहरू धेरै देख्न पाइन्छ, सामाजिक सञ्जालमा छताछुल्ल भएको देख्न पाइन्छ। किन थाहा छ? छोरी मान्छे पढे लेखेको भएर, छोरी मान्छे बुझ्ने भएर, छोरी मान्छेले आफ्नो अधिकार खोज्न सक्ने भएर, छोरी मान्छे आफ्नो खुट्टामा उभिन सक्ने भएर क्या, आफ्नो अधिकारको लागि लड्न सक्ने भएर क्या। पहिला पहिला यी घटनाहरू होइन, घरेलु हिंसा, महिला हिंसा नहुने होइन, पहिला पनि योभन्दा बढी घटनाहरू हुन्थे, तर छोरी मान्छेलाई आफ्नो खुट्टामा उभिन सक्ने बनाएका थिएनन् क्या। पढ्न दिँदैनथे, एउटा अपाङ्ग भन्दा गए गुज्रेको जिन्दगी जिउनु पर्थ्यो क्या पहिलाका हाम्रा आमाहरूको पालामा। बुढाले दिनरात रक्सी खाएर पिटोस् है, पढे लेखेको छैन कहाँ जाने, माइती जाउँ तँलाई मैले बिहे गरेर पठाइदिएको हो होइन, तैँले घर गरेर खानु पर्थ्यो भनेर ढाडस दिएर पठाउँथ्यो। जाने ठाउँ कहीँ पनि थिएन, पढे लेखेको थिएन, दुःख गरेर ठाउँ कहाँ जाउँ होइन, जहाँ जाउँ छोरा मान्छेको बाहुल्यता थियो, जता गए पनि छोरा मान्छे नै जान्थ्यो। गाउँ समाजमा मिटिङ होस्, जता जानु पर्यो छोरा मान्छे नै जान्थ्यो। छोरी मान्छेको काम भनेको पहिलेको जमानामा चुला चौकाको काम गर्ने, बुढाले कुटे पनि पिटे पनि जे गरे पनि रुँदै हुन्छ कि कराउँदै हुन्छ, भात पकाएर खुवाउनु पर्ने, त्यही कुटेको बुढालाई अन्याय सहँदै भए पनि खुवाउनु पर्ने बाध्यता थियो क्या। पढे लेखेको थिएन, अधिकार माग्न जाउँ कहाँ जाउँ, अधिकार माग्न सक्ने हिम्मत थिएन। अनि एउटा बच्चा पाउने मिसिनको रूपमा मात्रै चित्रण गरिन्थ्यो क्या। बिहे गरो, पठायो, बच्चा पाए बसो होइन, जति बेला आएर जेसुकै गरोस्, आफ्नो इच्छाको चाहनाको कुनै कदर छैन, जे गरे नि सहेर बस्नु पर्थ्यो क्या। हो त्यही कारणले हो क्या अहिले छोरीहरू पढे लेखेका भए, बुझ्ने भए, आफ्नो अधिकार खोज्न सक्ने भए क्या।
आफ्नो पेरेन्ट्सहरूलाई अमेरिका अथवा चाहिँ विदेशमा लैसके पछाडि यो दुःख दिने काम चाहिँ बन्द गरौँ न साथी, प्लिज यार। मलाई दिनमा एक जे होस् फ्याट्टा फुट्टा कल आइरहेको हुन्छ, मलाई काम चाहियो भन्नुहुन्छ कि उहाँहरूले। अनि फेरि काम चाहिँ उहाँले के गर्नुहुन्छ भन्दाखेरि उहाँहरूसँग ग्रिन कार्ड पनि छ, उहाँले काम गर्नु पनि पाउनुहुन्छ, सबै कुरा ठिक छ होइन। अब उमेर चाहिँ अलिकति ढल्किसक्यो, नेपालमा बस्यो भने छोरी ज्वाइँ छोरा बुहारीको चाहिँ इज्जत जाने रे, यहीँ अमेरिकै बस्नुपर्ने रे होइन। यहाँ ल्याइसके पछाडि चाहिँ उनीहरूले राम्रो पैसा कमाउँछन्, उनीहरू यहाँ ल्याइसकेपछि यस्तो कुकुरलाई जस्तो व्यवहार गर्ने क्या। अनि फेरि जस्तो अमेरिका हो, यस्तो उस्तो मर्गेज तिर्नुपर्छ, यो गर्नुपर्छ, ऊ गर्नुपर्छ, तपाईँले पनि काम गर्नुपर्छ भनेर साह्रै दबाब दिए। मलाई आउनु मनै थिएन, जबरजस्ती लिएर आएँ। ल्याइसके पछाडि यहाँ आइसके पछाडि चाहिँ अनि काममा जा कि जा भन्छन्, त्यो भएर चाहिँ मलाई नेपालीसँगै काम गर्नु पायो भने सहज हुन्थ्यो। उमेर पनि यति हो उति हो भनेर 50 60 60 70 50 60 60 65 वर्ष पुगेको मान्छेहरूको नि मलाई फ्याट्टाफुट्टा फोन आइराखेको हुन्छ कि। अनि अस्ति एउटा यसभन्दा अगाडिको एउटा भिडियो अपलोड गरेको थिएँ, त्यसमा चाहिँ एकजनाले लामै गुनासो पोख्नु भएछ क्या। अनि काम लगाइदिन्छु भनेर काम लगाइदिन सक्दैनस् भने किन काम लगाइदिन्छु भनेर भन्छस्, यस्तो उसो भनेर गाली गरेर मलाई छाडा छाडा शब्द लेख्नु भएछ। अनि उहाँ चाहिँ म पर्सनली उहाँलाई मेसेज गरेँ, तपाईँको समस्या के हो भनेर सोद्धाखेरि उहाँसँग कुरा गर्दै जाँदाखेरि चाहिँ उहाँले भन्नुभयो क्या, छोरी ज्वाइँ छन् अमेरिकामा, ल्याए यहाँ आउन्न भन्दाखेरि मान्दैनन्, आउनुपर्छ भन्छन्, यहाँ ल्याइसके पछाडि अनि फेरि यस्तो कुकुरलाई जस्तो गराए, त्यसपछि अनि हरेक दिन सुन्नुपर्छ, खर्च गरेर के अरे दुःख गरेर कमाएर ल्याएको खाना हो, यस्तो उस्तो भनेर सुनाइरहेछन्। अनि फेरि काम गर्नुपर्छ, काममा जानु यस्तो उस्तो भनेर आउँछन्, काममा खोजिदियो नि त जान्छु भन्यो, इङ्ग्लिस बोल्न जान्दैन भनेर भन्छन्, इङ्ग्लिस बोल्न जान्दैन, म नजानेर त तिमीहरूलाई मैले पढाएर अमेरिकासम्म पुऱ्याएको हो भनेर भन्छु, तर मलाई उनीहरूले कहिले पनि बुझेनन्। अब नेपाल गयो भने त म फर्केर कहिल्यै पनि आउन, नेपाल जान पनि दिन्नन्, यहीँ राखेका छन्, नेपाल जाने होइन किन जाने भन्छन्, यहीँ बसिराखेको छु, एकदम दुःख पाइरहेको छु बाबु, मलाई काम खोजिदियो भनेर उहाँले भन्नुभयो कि। अनि अलिकति 50 55 55 56 वर्षको भइसक्नु भएको रहेछ, नेपालमा चाहिँ खै कतै सरकारी कार्यालयमा कार्यरत हुनुहुँदो रहेछ। उहाँको इङ्ग्लिस पनि अब ठिकै ठिकै खालको, खासै मतलब बुझ्ने बोल्ने चाहिँ गर्न नसक्ने खालको रहेछ होइन। उहाँको लागि चाहिँ मैले एक दुई ठाउँ कोसिस पनि गरायो, म आफै चाहिँ उहाँलाई काम दिन सक्दैन, किनभने हाम्रोमा चाहिँ पढ्नुपर्छ, यताउति सबै गर्नुपर्छ। मैले उहाँलाई सबै कुरा भनिसके पछाडि चाहिँ म जे काम गर्नु पऱ्यो भने तयार छु, म भाँडा मान्छु, टोइलेट सफा गर्छु, यताउति सबै गर्नका लागि तयार छु, घरमा पनि मैले प्रशस्तै उनीहरूलाई उनीहरूको काम सबै घरको क्लिनिङहरूदेखि लिएर सबै कुराहरू मैले नै गरिदिन्छु र पनि उनीहरूले चाहिँ मलाई जहिले नै सुनाएको सुनाइ गरे, यस्तो मलाई एकदमै दुःख दिए यहाँ ल्याएर भनेर उहाँले चाहिँ लामै गुनासो गर्नुभयो क्या। अब कि नल्याउँ होइन, ल्याइसके पछाडि चाहिँ अलिकति सम्मानित व्यवहार गर्नु पर्यो। हुन त मेरो बाबुआमा होइन, तपाईँहरूको आफै बाबुआमा हो होइन, मेरो बाबुआमालाई ल्याएर म कुन व्यवहार गर्नुपर्छ भनेर मैले जानेको छु। तपाईँहरूले आफ्नो बाबुआमा ल्याइसके पछाडि चाहिँ प्लिज सकेसम्म चाहिँ राम्रो व्यवहार गर्न सकिन्छ भने मात्र ल्याइदिनु, होइन भने चाहिँ यो दशा देखाउन चाहिँ नल्याइदिनु यार प्लिज। यो चाहिँ अति नै भयो। यो मलाई केही समय अगाडिदेखि नै फ्याट्टाफुट्टा प्राय गरी छोरा बुहारी भन्दाखेरि छोरी ज्वाइँले अपमानित गरेको व्यवहार, अपमान गरेको चाहिँ उहाँहरूले चाहिँ महसुस गर्नुभएको रहेछ। उहाँहरूले चाहिँ मलाई सुनाउँदै हुनुहुन्थ्यो, चाहे छोरी ज्वाइँ होस्, चाहे छोरा बुहारी होस्, चाहे जो भए पनि कि नल्याउ होइन, उनीहरू त आफ्नै संसारमा छन् न त, तपाईँको पेरेन्ट्स हाम्रो पेरेन्ट्सहरू त होइन। उहाँहरूलाई अब छिमेकमा यताउति गाउँभरिको मान्छेले चिनेको छन्, बोल्ने यताउति कुराकानी गर्ने उहाँहरूलाई केही गाह्रो छैन नि त। यहाँ ल्याएर यत्तिकै त त्यो जेल जस्तोमा हाल्ने होइन, घरमा ल्याएर राख्ने, बाहिर जानु छैन, केही छैन, बाहिर निस्कियो भने किन निस्किएको भन्ने यताउति गर्ने, दुःख दिने, त्यो काम चाहिँ प्लिज बन्द गरौँ। सकिन्छ भने सही व्यवहार गर्न सकिन्छ भने लिएर आउँ, होइन भने पठाइदिउँ कि उतैतिर नेपालमै रमाउनुहुन्छ कि उतैतिर उहाँहरूको लागि उतै रमाइलो हुन्छ कि। यहाँ ल्याएर अपमानित गर्ने काम चाहिँ नगरौँ। उहाँहरूले तपाईँ हामीलाई चाहिँ तपाईँ हाम्रो पेरेन्ट्सले चाहिँ हुर्काएर पढाएर बढाएर यहाँ पठाएको नि त, उहाँहरूले जान्नुहुन्न र त हामीलाई जान्ने बनाउनु भयो नि त उहाँहरूले। यसमा चाहिँ एप्रिसिएट गर्नु पऱ्यो क्या साथीहरू। यो चाहिँ अति नै भयो। अब यस्तै भइराख्यो भने त मलाई तपाईँको परिवारभित्र जानु मन त छैन, तर चाहिँ भइराख्यो भने चाहिँ अब अलिअलि भए पनि म चाहिँ यसको बारेमा चाहिँ को के कहाँ सबै कुराहरू बोल्नुपर्ने हुन्छ, त्यसको लागि सरी है त, म सुरुमै माफी माग्दैछु। प्लिज सम्मानजनक व्यवहार गरौँ।
रश्मि पनेरुले चाहिँ योगेश भाटको अडियो सार्वजनिक गरे तब थाहा भयो कि योगेश भाट पनि गलत रहेछन् भनेर है। योगेश भाट त पीडित भनेर हामीले कति उनको सपोर्टमा भिडियो बनाएको थियो है, तर त्यो अडियोमा थाहा भयो कि कति टर्चर रश्मिलाई पनि दिएको रहेछ भनेर होइन। कुट्छु काट्छु मार्छु, जतिखेर नि काममा हुँदा फोन गर्ने होइन, पैसाको डिलिङ गर्ने, यति दे उति दे भन्ने है। त्यो होइन नि त, एउटा सच्चा माया गरेको मान्छेको त्यसरी चरित्र हत्या पनि गर्दैनन् कि सामाजिक सञ्जालमा ल्याएर। उनको पनि इज्जत छ, उनको पनि लाइफ छ होइन। यसरी चरित्र हत्या गर्दा सबैले त्यो एउटा महिलालाई विदेशमा धारे हात लगाइदिँदा भोलि उनले पनि त डिप्रेसनमा भएर अर्को कदम चालिन् भने जिम्मेवारी कसले लिन्छ त? विदेशको ठाउँ हो, यो काम गर्नुपर्छ, काम नगरे मुखमाड लाग्दैन होइन। कोही साथी बनाइन होला नि त, त्यो ठुलो कुरो भएन नि त हो, विदेशको ठाउँ हो होइन। माया गर्ने मान्छेले यति साह्रो चाहिँ गर्दैनन् है। अब एकअर्कामा डिभोर्स गरेर चाहिँ स्वतन्त्र भएर दुवैजनाले बस्नु बाहेक चाहिँ अर्को विकल्प देखिन। यति दया पलाउँथ्यो होला, अब चाहिँ पलाउँदैन रश्मिलाई, किनभने चरित्र उदाङ्ग बनाइदियो नि त सामाजिक सञ्जालमा ल्याएर।
के तपाईलाई आफ्नो श्रीमतीले परपुरुषसँग रमाइलो गरेको, मोज गरेको मनपर्छ? आफ्नो श्रीमानले पर स्त्रीसँग रमाइलो चाहिँ अनेक अनौठो मजा गरेको मनपर्छ? त्यसो त के पाकिस्तानी केटाहरूले नेपाली केटीसँग मोज गरेको तपाईँलाई मनपर्छ? फरक यति हो, तपाईँहरू अविवाहित हुनुहुन्छ भने छोरी मान्छे चाहिँ जोसुकैसँग लभ गर्नुहोस्, जोसुकैसँग मोज गर्नुहोस्, जोसुकैसँग रमाइलो गर्नुहोस्, के केही फरक पर्दैन है। चाहिँ गोरा होस्, काले होस्, चाहिँ तपाईँको पाकिस्तानी होस्, जोसुकै होस् न होइन। तर तपाईँ विवाहित हुनुहुन्छ भने परपुरुषसँग कहिल्यै पनि अनौठो सम्बन्ध, अनैतिक सम्बन्ध नगर्नुहोस् है। सत्यमा बस्नुहोस् कि तपाईँहरू। नेपालीको इज्जत चाहिँ माटोमा नमिलाउनु होला है। एक दुईजना छोरी चेलीले नेपालीको इज्जत माटोमा मिलाउनुहुन्छ। आफ्नो श्रीमती हुँदाहुँदै अलिकति धनी युएसए बस्ने, चाहिँ युके बस्ने, युरोपतिर बस्ने केटी पाउनुहुन्छ भने अर्काकै श्रीमती पनि उठाउनुहुन्छ नि, त्यस्तो पनि नगर्नु होला। माया र विश्वासमा कसैले धोका नदिनुहोस् भन्छु है। यो भिडियो सबैलाई सेयर पनि गर्नुहोस्।
बुढाबुढी जतिको लाज सरम घिन इख पेच पचेको सम्बन्ध त संसारमा अरू कोही कसैको हुने होइन भाइ। हिजो बेलुकी बुढाबुढीको जाति बित्ति ठुलो झगडा पर्यो, त्यहाँबाट लौ आजै डिभोर्स दिन्छु, यस्तासित फस्सेँ, बिना काममा कस्ता कस्ता केटा पाउँथेँ भनेर मुखा आएको भए जतिको भने। त्यहाँबाट बुढाले नि जातिबित्ती यस्तैसित फस्सेँ किचकिचे भनेर जातिबित्ती भने। आजै डिभोर्स दिने, अब मान्छे जम्मा गर्ने, अदालतमा जाने जस्तो कुरो भएको थियो का हिजो बेलुकी। त्यहाँ त फेरि आज त बुढाबुढी टपक्क दुईटा मिलेर त्यहाँबाट अब उही यो बुढो बिना त म बाँच्न सक्दिनँ, यो बुढी बिना त म बाँच्न सक्दिनँ, यो नहुने हो भने त के हारेर बस्ने हो र म भन्छ हुने। त्यहाँबाट एक दिन झगडा गर्दा दिन फेरि काटम्ला जाइ हुने, मिल्दा दिन चाटम्ला जाइ हुने। साँच्चै भन्ने हो भने यति हो झगडा बाहिरी मान्छेसित परे भए के को बोलचाल हुँदो र, पानी बाराबार भएर मना इख ल्याएर बोल्दै नबोलेर जिन्दगीभरि बोल्ने थिएन। तर यो बुढाबुढीको सम्बन्ध त जति बित्ति सरम पचेको हुने रहेछ। सरम पचाएर गोचे मन्टो लाएर त्यहाँबाट उत्तिखेरै यस्तै हुने, उत्तिखेरै फेरि झगडा गरेर अब कसको टाउको फोरिने हो भन्ने भएर कसलाई छुट्याउन बोलाउने हो भन्ने हुन्छ का। कति सरम पच्यो सम्बन्ध हुने रहेछ है, छ्या।